फिनल्यान्ड सरकारले चाहिँ यो 2026 को जनवरीदेखि चाहिँ यो मेजर ट्याक्सहरूमा चाहिँ चेन्ज हुने एउटा पर्पोज गरेको छ हैन। जसमा चाहिँ जस्तै हामीले तीनवटा कुराहरूलाई हेर्नुपर्छ। एउटा भनेको इम्प्लोइको साइडबाट, र अर्को एज अ हामी कन्ज्युमरको हिसाबले, र अर्को भनेको चाहिँ स्टेटको हिसाबले हामी हेर्छौँ हैन। सबैभन्दा पहिला अब कन्ज्युमरको हिसाबले के के कुरामा चाहिँ हामीले ट्याक्स घट्दैछ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै भ्याट रेटमा जस्तै तपाईँको रेस्टुरेन्ट, फुड इन्डस्ट्री अनि medicine, book, sports, cultural events, जस्तै ट्रान्सपोर्ट र अकोमोडेसनमा चाहिँ सदा 14% थियो, अब चाहिँ 13.5% हुने भनेर एउटा पर्पोज गरेको छ हैन। यसले गर्दाखेरि एटलिस्ट 0.5% भए पनि हामीले कम यो कन्ज्युमर को हिसाबले चाहिँ फाइदा पाउने भयौँ भने। अर्को कुरा छ एज अ इम्प्लोइको साइडमा हेर्ने हो भने चाहिँ जस्तै यो कोभिडभन्दा पछाडि चाहिँ यो 2023मा मात्रै 4 लाख मानिसहरूले चाहिँ जस्तै होम अफिस डिडक्सन भन्ने कुरा चाहिँ युज गरेको थियो, त्यसमा चाहिँ त्यो कुरालाई हटाउने भनेको छ। र अर्को भनेको चाहिँ ट्रेड युनियन फी चाहिँ डिडक्ट गर्न नपाइने, तर अनइम्प्लोइमेन्ट फन्डलाई चाहिँ डिडक्सन जस्तो पहिला थियो त्यस्तै नै डिडक्सन गर्न पाउने भनेको छ, तर युनियन फीलाई चाहिँ डिडक्ट गर्न नपाउने भनेर भनेको छ। त्यस्तै गरेर अर्को एउटा छ यो बाइसाइकल बेनिफिट, तपाईँहरूले सुन्नु भएको छै छैन हैन। साइकल इम्प्लोयरहरूबाट चाहिँ यो ट्याक्स फ्रीको सुविधा थियो। 24 2025 पछि हुने जुन न्यू कन्ट्र्याक्टहरू छ त्यो कन्ट्र्याक्टमा चाहिँ लागू नहुने, तर पुराना कन्ट्र्याक्टहरू म्याक्सिमम 5 इयर्ससम्म भएको छ भनेको चाहिँ त्यो चाहिँ ट्याक्स फ्री हुने भन्ने कुरा गरेको छ। र अर्को कुरा अब फिनल्यान्डमा तपाईँले गिफ्टै दिनुभयो भने गिफ्टको उसमा चाहिँ पैसा लाग्ने गर्छ, त्यो कुरा थाहा छ कि छैन साथीहरूलाई? सबैलाई थाहा नै छ होला। जस्तै गिफ्ट फ्री ट्याक्स लिमिट चाहिँ पहिला कति थियो, 4999 थियो हैन। यो चाहिँ बढेर 7499 भएको छ, जुन चाहिँ 3 वर्षमा एकपटक क्यालकुलेट हुन्छ हैन। त्यो भयो। अर्को भने चाहिँ इनहेरिटेन्स यो फ्री ट्याक्स लिमिट थियो, त्यो चाहिँ 20,000बाट बढेर 30,000 प्रति व्यक्ति पुगेको छ। यो इनहेरिटेन्स ट्याक्सको अनपेडमा लाग्ने इन्ट्रेस्ट रेट पनि घटाइनेछ भनेर भनेको छ। जस्तै तपाईँले जुन ट्याक्स तिर्नुपर्ने हुन्छ, जस्तै कसैलाई ट्रान्सफर गर्नुभयो, आफ्नो बच्चालाई चाहिँ 30,000 युरो तपाईँले ट्रान्सफर गर्नुभयो दिनुभयो भने त्यसमा जुन ट्याक्स लाग्छ त्यो ट्याक्समा चाहिँ तपाईँले अनपेड जुन ट्याक्स हुन्छ त्यो ट्याक्समा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो भने अब यो इन्ट्रेस्ट पनि घट्ने कुरा चाहिँ छ। सो ओभरअलमा हेर्ने हो भने चाहिँ जस्तै यो प्रपोजलले कन्ज्युमरलाई अलिकति बेनिफिट हुने देखिन्छ। जस्तै।